काठमाडौँका संघीय अस्पतालहरूमा उपचारका लागि गाउँ-गाउँबाट रिफर भएर बिरामीहरू आउँछन्। तर ती बिरामीहरू उपचार प्रक्रियाका क्रममा विभिन्न चरणमा बस्नुपर्ने लाइनले थप बिरामी पर्छन्। बुधबार बिहान झिसमिसेमै काठमाडौँमा रहेको शिक्षण अस्पतालमा नेपाल टेलिभिजन पुग्दा बिरामीहरूको भिड लागिसकेको थियो। त्यही भिडमा भैरहवादेखि उपचारको लागि काठमाडौँ आउनुभएकी जानकी कुँवर पनि बिहान 6 बजे नै शिक्षण अस्पताल पुगेर टिकट लिन लाइन बस्नु भएको थियो। काठमाडौँको होटलमा बस्दा अस्पतालमा भन्दा धेरै खर्च हुने भएकोले छिटो पालो पाउने आशामा बिहानै अस्पताल पुगेको उहाँको भनाइ छ।
अब हामी भैरहवादेखि आएको हो, टिचिङ राम्रो राम्रो हुन्छ भनेर। अनि हिजो आएर बस्यो होटलमा। अब आज यति बेला लाइनमा लागिएछ, 6 बजे लाइनमा लागेको, कति बेला हुन्छ थाहा छैन।
यस्तै खोटाङबाट उपचारको लागि काठमाडौँ आउनुभएकी राजकुमारी सैवाजु पनि दिउँसो भिड हुने र धेरै लाइन बस्नुपर्ने पीरले बिहानै अस्पताल पुग्नुभयो। ढिला जाँदा टिकट काट्ने ठाउँदेखि चिकित्सक भेट्ने ठाउँ, पैसा तिर्ने ठाउँदेखि औषधि किन्ने ठाउँ लगायतमा लामो लाइन बस्नुपर्ने पिरलोले बिहानै गएको उहाँ बताउनुहुन्छ।
अब यी जाडोमा बसाइ यही हो। अब 8-9 बजे बिनाको टिकट पाइँदैन, फेरि अब जचाइ हुन्छ, कति बेला बसाइ हुन्छ, फेरि कहिलेको डेट दिने हो, हामीलाई समस्यै छ नि।
शिक्षण अस्पतालमा बिहान 8:15 बजेदेखि टिकट बाँडिन्छ भने 9 बजे मात्र उपचार सुरु हुन्छ। तर बिहान 7 बजेसम्म करिब 1000 बिरामी अस्पतालमा उपचारको लागि पुगिसकेका थिए।
म चाहिँ बिहान रुमबाट 5 बजे निस्केको अनि यहाँ चाहिँ 5:45 यस्तै 6 बज्न लागेको थियो। अनि लाइनमा छौँ हामी, उभिरहेछौँ। अनि डक्टर चाहिँ 9, 9:30 बजे आउँछ अरे।
यसपछि वीर अस्पताल पुग्दा टिकट काउन्टरदेखि चिकित्सकको पर्खाइमा बस्नेहरूको लाइन लामै भइसकेको थियो। निजी अस्पतालमा एक दिनमा हुने उपचार सरकारी अस्पतालमा जाँदा एक हप्ताभन्दा बढी समय लाग्ने र त्यसमाथि पनि आफूले गर्नुपर्ने उपचारहरू स्पष्ट नभनिदिँदा दुःख पाउने गरेको बिरामीहरूको गुनासो छ।
सोद्धाखेरि फेरि भन्यो ल भाइ भोलिपल्ट आऊ भनेर, अनि भोलिपल्ट आउँदा यहाँ डाक्टर पनि हुनुहुन्न। अब उहाँले पनि भन्नुपर्छ नि कि यति यो दिनदेखि यो दिनसम्म चेस्ट सम्बन्धित डाक्टर आउनुहुन्छ भनेर।
बुधबार नै सिभिल अस्पताल पुग्दा त्यहाँ पनि बिरामीको खचाखच थियो। सरकारी अस्पतालको विश्वास लागेर लाइनमै बसेर भए पनि उपचार गर्ने गरेको बिरामी बताउँछन्।
10 बजे रिपोर्ट आउँछ भन्नुभएको थियो, 10 बजे आएन। अनि त्यसपछि 2 बजीसम्म कुर्यौँ। अब यता रिपोर्ट लिँदाखेरि माथि डक्टर हुनुहुन्न थियो। अब त्यो दिन उपचार भएन, फेरि हिजो आउनु पर्यो। अनि हिजोबाट अनि फेरि आज बोलाउनु भएको।
यी तीन अस्पतालको कम्पाउन्डदेखि हरेक विभागका कोठाहरू बिरामी र बिरामीका आफन्तले भरिएका छन्। ओपिडी बाहिर पर्याप्त बस्न ठाउँ छैन। लामो समय उभिँदा उभिँदा थाकेर होला कोही बिरामी थचक्क भुइँमै बसेका छन्। अस्पतालमा घण्टौं समयसम्म लाइनमा बस्दा र रिपोर्ट लिन यताउति दौडिँदा दौडिँदै बिरामी झन बढी बिरामी हुने अवस्था छ। यता अस्पताल प्रशासनहरू भने समय समयमा बिरामीको संख्या हेरेर शैय्या लगायतका आवश्यक उपकरण र जनशक्ति थप्दै लगिए पनि सेवाग्राहीलाई चित्त बुझ्ने गरी सेवा दिन भने नसकिएको स्वीकार गर्छन्।
हाम्रो number of OPD patient double भएको छ, हाम्रो बेड सङ्ख्या डबल भएको छ, हाम्रो अपरेसनको सङ्ख्या डबल भएको छ। त्यो भनेको हामीले सेवा राम्रो दिएका छौँ, हामीले त्यो सेवालाई हेरेर विश्वास गरेर बिरामीहरू आउनुभएको हो। र यसलाई अझै हामीले व्यवस्थित, अब हामीले के भने उत्कृष्ट होइन, हामीले यसलाई व्यवस्थित बनाउने हो। लाइनमा पर्ने बिरामीलाई लाइन छोटो गरिदिने हो। लाइन जिरो हुन्छ भन्ने मलाई लाग्दैन, किनभने जनसङ्ख्या बढिरहेछ, यसको विश्वसनीयता बढिरहेछ, बिरामीहरू आइराख्नु भएको छ, त्यसैले लाइन जिरो हुँदैन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पदभार ग्रहण गरे लगत्तै संघीय अस्पतालहरूमा लाइन बस्नुपर्ने व्यवस्था हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। पछिल्लो समय लाइन केही कम देखिए पनि लाइन बस्नुपर्ने बाध्यता हट्न सकेको छैन। बरु गर्मीको तुलनामा जाडो मौसममा अस्पताल आउने बिरामीहरूको संख्या भने केही घटेको अस्पतालहरूले बताएका छन्। रुगा, ज्वरो, दम र निमोनिया जस्ता रोगका बिरामी बढे पनि सरुवा रोग लगायतका अन्य बिरामी केही मात्रामा घटे पनि भिडभाड उस्तै देखिन्छ। सरकार परिवर्तन हुँदैपछि मन्त्रीहरूले सरकारी अस्पताल अनुगमन गर्छन् र सरकारी अस्पतालमा जनशक्ति र उपकरण थप गरी बिरामीले लाइनै नबसी उपचार पाउने व्यवस्था गराउने बाचा पनि गर्छन्।
तर हालसम्म कुनै पनि सरकारी अस्पतालमा लामो समय लाइन नबसी उपचार पाउने अवस्था छैन। त्यसैले सरकारी अस्पताल सुधार गर्ने योजना कागज र भाषणमा मात्र सीमित नभई व्यवहारमा पनि लागू गर्न सरकार र अस्पताल प्रशासन गम्भीर हुनुपर्ने आवश्यकता देखिन्छ। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन, काठमाडौँ।